देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
क्षमा गर्नुहोला। वास्तवमा हिजो एउटा महत्त्वपूर्ण राजनीतिक घटना घटेको छ र त्यो घटनालाई समक्षमा समग्रमा भन्दा हामीले सकारात्मक ढङ्गले नै लिएका छौँ। यद्यपि अब त्यो हिजोको पार्टी एकीकरणको प्रतिबद्धता र चुनावी तालमेलको उहाँहरूको सहमतिले अब नेकपा एमालेलाई एउटा आफ्नै नेतृत्वमा एउटा राष्ट्रवादी शक्ति, एउटा देशभक्त शक्ति निर्माण गर्ने अवसरबाट कतिको वञ्चित गर्यो गरेन त्यो एउटा छलफलको विषय हुन सक्छ। तर जुन किसिमको अब तीन दलहरूको बिचमा सहमति बन्यो र चुनावी तालमेलको पनि एउटा योजना पास भयो र अरू अरू दलहरूसँग पनि सहकार्य गर्ने, तालमेल गर्ने कुरा पनि पास भयो। त्यसले हुनसक्छ कि देशमा एउटा बहुमतको सरकार बन्ने, एउटा राम्रै बहुमतको स्थिर सरकार बन्ने सम्भावनाको ढोका खोलेको देखिन्छ। यसकारणले त्यो सहमति गर्दा भनौँ न एमाले जे लुज गर्यो होला, जे गुमायो होला, त्यसलाई एउटा स्थिर सरकार बनाउने सम्भावनाबाट त्यसलाई पूर्ति गर्न खोजेको देखिन्छ एउटा कुरा। यसकारण नेकपा माले त्यसलाई सकारात्मक ठान्छ। र एउटा कुरा के हो भने अब उस्तै विचार राख्ने दलहरू एकीकरणमा पुग्न उनीहरूलाई त्यति अप्ठ्यारो पर्दैन। दुवै दलहरू अब त्यसमा जनशक्ति, नयाँ जनशक्ति पार्टीको पनि कुरा गर्ने हो भने उन दुवै शक्तिहरूले नेपालमा पुँजीवाद आइसकेको, सामन्तवाद सिद्धिसकेको विश्लेषण गर्दछन् र दुवै दलले अबको यहाँको राजनीतिक सामाजिक परिवर्तन समाजवादी हो भन्ने टुङ्गोमा पुगेका छन्। यो महत्त्वपूर्ण कुरा हो। त्यसकारण यो कुरामा सहमति बनेपछि यो एकीकरण हुनु त्यति अनौठो कुरा होइन। यस्तो सहमति भएपछि यति लामो समय एक लाखले बरु किन पो एक लाखले बसे भन्ने कुरा चाहिँ आश्चर्यको कुरा थियो।
तपाईँहरू पनि सहभागी हुनुहुन्छ अब?
कुरा मिल्ने तर सहमति नहुने कुरा चाहिँ अनौठो थियो र समान धारणा राख्नेहरू, समाज र समाजको परिवर्तन, आमूल परिवर्तनको सम्बन्धमा समान धारणा राख्ने दलहरू एक ठाउँमा आएका छन्। यो अनौठो होइन, स्वाभाविक हो, होइन। अब एउटा कुरा के हो भने मैले यस बेला भन्दा के भन्नुपर्छ भने यो जुन उहाँहरूको पार्टी एकीकरण र चुनावी तालमेलको प्रतिबद्धता आएको छ, यो चुनाव अगाडिको स्टन्ट नबनोस्, चुनाव अगाडिको तमासा मात्रै नबनोस्, होइन, यो वास्तवमा व्यवहारिक रूपमा जान सकोस्। दोस्रो कुरा के भने अब मैले आफ्नो लाइफ टाइममा धेरैचोटि यस्ता गठबन्धन देखेको छु जो अचानक भए जस्तो पनि देखिन्छन् र अचानक जस्तो गरी टुक्रिन्छन् पनि, यो पनि मैले भोगेको छु।
हिजो मान्छेले मिटिङ गरे भनेर भन्नुभएकोलाई आज जाने भने मिटिङ नहुने।
र यस्तो दुर्दशा यसले भोग्न नपरोस्, किनभने त्यस्तोबाट यो 100% मुक्त छ भन्ने मलाई लाग्दैन, होइन। त्यसकारण गठबन्धनमा गाँसिने दलहरूले, पार्टी एकता र चुनावी तालमेलको गठबन्धनमा गाँसिने दलहरूले यो कुराको हेक्का राख्नु, किन यस्ता घटना हुन्छन् र यस्ता घटनाहरू विघटित पनि हुन्छन्, त्यस्तो नहोस्।
मिल्ने नै हो त्यो।
र अर्को कुरा के हो भने देश अहिले अत्यन्त भनौँ न देश आन्तरिक रूपले पनि गरिबीबाट छटपटाएका छौँ, बेरोजगारी छ, विकास भएको छैन, त्यसको विकासको एउटा राम्रो सम्भावना पनि छ र त्यसको अत्यन्त ठुलो आवश्यकता पनि छ। त्यस कुरालाई पूर्ति गर्दै देशको स्वतन्त्रतालाई, देशको सार्वभौम सत्तालाई, देशको भू अखण्डतालाई र देशको स्वावलम्बनलाई अरूमाथि भर नपर्नु पर्ने अवस्थालाई यसले सुदृढ गर्न सक्नुपर्छ।
आज म
अब त्यो गर्छ कि गर्दैन, गर्न सक्छ कि सक्दैन, यो ठुलो परीक्षाको विषय हो। अहिले यी दलहरूले हिजो उहाँहरूले लेख्नुभएको साझा वक्तव्य त मैले पनि सुने, पढेँ पनि, त्यसमा यी कुरा छन् पनि, तर ती कुरा व्यवहारमा उत्रिन सक्नुपर्छ। जुन उहाँहरूले लेख्नुभएको छ कि स्वतन्त्रता, सार्वभौमिकता, भूखण्ड अखण्डता, स्थिरता, समृद्धि, यस्ता कुराहरू ती व्यवहारमा हुनु पर्यो, लिखतमा मात्रै भएर पुग्दैन। यो गर्नुपर्ने एउटा अत्यन्त महत्त्वपूर्ण विषय हो। र यी यदि यो चुनाव अगाडिको तमासामा सीमित हुँदैन, यदि यो भनौँ न देशको स्वतन्त्रता, सार्वभौमिकता, एकता, अखण्डता र समृद्धिको पक्षमा भने जसरी व्यवहारमा उत्रिन सक्छ भने यो राम्रो कुरा हो र यसले देशलाई योगदान गर्न सक्छ, देशको आवश्यकतालाई पूर्ति गर्न सक्छ भन्ने मलाई लाग्छ। अब तर यस्ता विषयहरूमाथि मैले जे कुरामा सजग हुनुपर्ने बताएँ ती कुराप्रति उहाँहरू सजग हुनु भएन भने त्यो जनताको निम्ति ठुलो बेइमानी ठहर्छ। राम्रा कुरा गर्ने त्यसलाई कार्यान्वयन गर्न नसक्ने हो भने, त्यसको विपरीत भोलि चर्तीकालाहरू हुने हुन् भने, घटनाहरू हुने हुन् भने त्यो जनतालाई अत्यन्त ठुलो धोका जस्तो हुन्छ। त्यस्तो गर्नबाट, त्यस्तो हुनबाट दुई दलहरू जो यो प्रतिबद्धतामा संलग्न भएका छन् उनीहरू होसियार हुनुपर्छ भन्ने मलाई लाग्छ। मलाई लागेको कुरा यिनै हुन्। अब जहाँसम्म एउटा प्रश्न एउटा पत्रकारजीले छसक्क सोधिहाल्नु हो होइन, अब मैले के ठान्छु भने हामीसँग अब हिजो गठबन्धन गर्ने दलहरूसँग कतिपय सैद्धान्तिक विषयमा, कतिपय राजनीतिक विषयमा, कतिपय रणनीतिक महत्त्वका विषयमा, कतिपय विगतको समीक्षा गर्नुपर्ने विषयमा केही गम्भीर मतभिन्नताहरू छन् र ती मतभिन्नताहरूको विषयमा चर्चा गर्ने, छलफल गर्ने, समाधान गर्ने अहिले बेला होइन। अब नामाङ्कन गर्ने अब 29 गते 5 गते आइसकेको छ। हामी ती विषयहरूमा अहिले छलफल गरेर सहमति खोज्न भ्याउँदैनौँ। त्यसकारण हाम्रो निम्ति यो एकतामा हामी तयारै छौँ, तर एकता हुन्छ कि हुन्न, नेकपा माले त्यो एकतामा सामेल हुन्छ कि हुँदैन भनेर प्याच्चै बोलिहाल्न मिल्दैन। किनभने पार्टीका आफ्ना सिद्धान्त, दर्शन, नीति, मान्यताहरू हुन्छन्, उसका आफ्ना रणनीतिहरू हुन्छन्। त्यसमा आनका तान भिन्नता भएका दलहरूसँग एकता हुन्छ कि हुन्न भनेर सोधिहाल्नु भने मैले सिधै भन्न मिल्दैन। त्यही कारण एउटा कुरा के हो भने ती विषयहरूमा म तपाईँहरू समक्ष सम्पूर्ण देशमा भन्छु, अहिले हामी त्यस विषयमा कुरा पनि गर्दैनौँ। किनभने नेपालीमा उखान छ, नजाने गाउँको बाटै नसोध्नु। तत्कालै यो चुनाव अगाडि नै माओवादी एमालेसँग एकीकरण हुन्छ कि हुँदैन भनेर टुङ्गोमा पुग्न हामीलाई फुर्सद छैन, त्यो बेला पनि छैन, हामी अल्मलिन चाहँदैनौँ। त्यसकारण चुनाव अगाडि त्यो विषयमा हामी बोल्दा पनि बोल्दैनौँ। हामी चुनाव सिद्धान्तनिष्ठ एकीकरणको पक्षमै छौँ, हामी धेरै पहिलेदेखि यसको निम्ति लडिरहेका छौँ र महत्त्वपूर्ण 8-9 वटा विषयहरू छन् जुन विषयमा छलफल गर्नु छ। त्यसकारण अहिले नै त्यस विषयमा बोलिहाल्नु पूर्व उहाँहरूसँग छलफल गरेर ती विषयमा टुङ्गो लाग्नुपर्छ। त्यो टुङ्गो नलागिकन बोल्नु हुँदैन। त्यसकारण अहिले हामीले बोल्दैनौँ। तर चुनाव पछाडि यदि भनौँ न काङ्ग्रेस एमालेका साथीहरू, माओवादीका साथीहरू वार्ता गर्ने, समस्याहरू सुल्झाएर एक अब सबै वामपन्थी दलको एउटा साझा एकता होस् भन्ने चाहनुहुन्छ भनेदेखि हामी त धेरै इच्छुक छौँ। चुनावपछि हामी वार्तामा बस्नेछौँ। हामीसँग जे मत भिन्नताहरू छन्, धेरै गम्भीर महत्त्वका मत भिन्नताहरू छन्, ती विषयमा छलफल हुने गर्नेछौँ। अब हाम्रा जम्मै कुरा नमाने पनि, उहाँहरूका जम्मै कुरा हामीले नमाने पनि बिचको केही कुरा निस्किन सक्छ कि होइन, यो बिचको मिलन बिन्दु जस्तो मिटिङ पोइन्ट त्यस्तो निस्किन्छ ती महत्त्वपूर्ण विवादास्पद कुराहरूमा भने हामी एकता प्रक्रियामा, एकीकरणको प्रक्रियामा सामेल हुन सक्छौँ। तर त्यस्तो निस्किन्छ कि निस्किँदैन भनेर मैले अहिले भन्न सक्दिनँ, छलफलै भएको छैन। ती साथीहरूका, ती पार्टीहरूका धारणा के हुने हुन्। त्यसकारण हामी त्यो एकता र एकीकरणको कुरालाई अहिले सम्बन्धित दलहरूसँगको कुरालाई अहिले हामी केही भन्दैनौँ। यति भन्छौँ कि हामी एकता र एकीकरणको निम्ति हामी खुला छौँ, हामी सिद्धान्तनिष्ठ प्रक्रियासङ्गत एकीकरणको पक्षमा छौँ र अहिले तत्काल एकता र एकीकरणको प्रक्रियामा हामी प्रवेश गर्दैनौँ, चुनाव अगाडि हामी प्रवेश गर्दैनौँ, चुनाव पछाडि हामी त्यसमा छलफल गर्न तयारै छौँ। म यति भन्न चाहन्छु। त्यति भनिसकेपछि अब मैले अरू भन्नु धेरै कुरा छैन होला।